बहादुरसिंह लामा समूहले मुख्यमन्त्री इन्द्र बानियालाई विश्वासको मत दिन आफ्नो समूहका 3 जनालाई मन्त्री बनाउनु पर्ने शर्त राखेको थियो, तर अन्तिम समयमा आएर लामा समूह विश्वासको मत दिन तयार भयो। कसरी भयो यसबारेमा थप जानकारी दिन हेटौडाबाट सहकर्मी बालकृष्ण अधिकारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बालकृष्णजी, मुख्यमन्त्री बानियाले आज दिउँसो 4 बजे विश्वासको मत लिने भनिएको थियो। जब तपाईसँग 4 बजे आसपास कुरा भयो त्यतिन्जेलसम्म कुरा मिलिसकेको थिएन। बहादुरसिंह लामा पक्ष काठमाडौँमा भेला गरिरहेको थियो, गोप्य भेला। साँझ एकाएक कसरी कुरा मिल्यो?
रूपेशजी, विशेष गरेर पार्टी सभापति शेरबहादुर देउवासँग परामर्श गरेर बहादुरसिंह लामा पक्ष चाहिँ हेटौँडामा आउनुभयो र उहाँहरू 5:30 बजे प्रदेशसभा स्थल आइसके पछाडि संसदीय दलमा उहाँहरूसँग कुराकानी भएर विश्वासको मत दिने वातावरण बन्यो। पार्टीका शीर्ष नेतृत्व, महामन्त्री, सभापति, उपसभापति र चाहिँ वरिष्ठ नेता शेखर कोइराला समेतले विश्वासको पक्षमा मत दिनका लागि आग्रह गरे पछाडि हामीले अहिले पावर सेयरिङको कुरालाई थाती राखेर विश्वासको मत दिन लागेका हौँ भनेर पूर्व मुख्यमन्त्री बहादुरसिंह लामाले हामीलाई जानकारी दिनुभयो र आज बागमती प्रदेश सभाबाट मुख्यमन्त्री इन्द्रबहादुर बानियाले 63 मत प्राप्त गरेर विश्वासको मत प्राप्त गर्ने वातावरण बन्यो। रूपेश,
अब मुख्यमन्त्रीले मन्त्री परिषदलाई कहिले र कसरी पूर्णता दिनुहोला?
यो विश्वासको मत प्राप्त गरिसके पछाडि छिटै सरकार विस्तार गर्ने भनेर हामीलाई उहाँ मुख्यमन्त्रीले जानकारी दिनुभएको छ। सम्भवतः भोलि नै चाहिँ सरकार गठनको प्रक्रिया अगाडि बढ्न सक्ने पनि सङ्केत चाहिँ आइसकेका छ। यद्यपि मन्त्री बन्ने आकांक्षीहरूको काङ्ग्रेसभित्र ठुलो समस्या छ। योभन्दा अगाडि बहादुरसिंह लामाले मन्त्री नियुक्त गरेर पनि प्रदेश प्रमुख बिरामी भएका कारण शपथ ग्रहण गर्न नसकेका मन्त्रीहरूले पनि चाहिँ अहिले पनि निरन्तरता पाउनुपर्ने भनेर माग राखिराख्नु भएको छ भने इन्द्र बानियालाई मुख्यमन्त्री बन्ने बाटो खोल्नका लागि संसदीय दलको निर्वाचनका लागि चाहिँ अविश्वासको प्रस्ताव राख्नका लागि सरकारबाट बाहिरिएका मन्त्रीहरूले पनि मन्त्री पद पुनः प्राप्त गर्नुपर्ने भन्ने गर्नुभएको छ भने काङ्ग्रेसका अरू धेरै आकांक्षाहरू हुनुहुन्छ, ती सबैलाई व्यवस्थापन गरेर छिट्टै सरकारलाई पूर्णता दिने तयारीमा मुख्यमन्त्री रहेको कुरा हामीले जानकारी पाएका छौँ।
अब कसरी पनि हेरिएको छ भने बहादुरसिंह लामा पक्षलाई विश्वासमा लिएर इन्द्र बानिया जो मुख्यमन्त्री बन्नु भएको छ उहाँलाई अघि बढ्न कठिन होला कि भन्ने आकलन गरिएको छ। तपाईँ के देख्नुहुन्छ?
यो अन्तर सङ्घर्ष उहाँहरूको चाहिँ जुन अविश्वासको प्रस्ताव संसदीय दलको नेताबाट अविश्वासको प्रस्ताव दिएर हटाएर आज मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्ने अन्तिम आवरसम्म जुन खालको टकराव, जुन खालको सत्ता सङ्घर्ष देखियो, त्यसले चाहिँ एउटा के देखिन्छ भन्दा उहाँहरूलाई पनि समेटेर चाहिँ अहिलेको मुख्यमन्त्री अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि केही न केही सरकारमा पावर सेयरिङमा सहभागितामा चाहिँ उहाँहरूलाई पनि समेट्ने खालको सङ्केत चाहिँ मुख्यमन्त्रीले गर्नुभएको छ। सायद अब उहाँले मन्त्री परिषदको पूर्णता दिँदा यसलाई कसरी लैजानुहुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ।
बालकृष्णजी, यो त भयो सत्ता सङ्घर्षको कुरा, दुई पक्ष बीचको आन्तरिक सङ्घर्षको कुरा। मुख्यमन्त्री परिवर्तन हुँदा प्रदेश सरकारको नेतृत्वले जनतालाई दिने डेलिभरीमा केही फरक हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ?
अहिलेको मुख्यमन्त्रीले आज सदनमा पनि दाबी गर्नुभयो, विगतमा धेरै खालका कमी कमजोरीहरू छन्, ती कमी कमजोरीलाई सच्याएर बागमती प्रदेश सरकार पब्लिकलाई डेलिभरी दिने गरी अगाडि बढ्छ, हामी त्यो खालको प्रतिबद्धता जाहेर गर्छौँ भनेर मुख्यमन्त्रीले आज सदनमै पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सरकारको कार्यशैली, अब मन्त्री परिषद विगतमा जुन खालको जम्मो थियो त्यो मन्त्री परिषदको आकार घटाउने कुरामा चाहिँ अहिलेको सरकारको त्यो खालको बाटोमा हिँडेको देखिँदैन। यद्यपि पब्लिकका समस्याहरू, विकास निर्माणका धेरै अपेक्षाहरू छन् प्रदेश सरकारप्रति, त्यसलाई पुरा गर्ने र धेरैभन्दा धेरै प्रशासनिक खर्चहरू कम गर्ने, फजुल खर्चहरू घटाउने खालको लाइनमा प्रदेश सरकारको नेतृत्वले लान चाह्यो भने नसकिने भन्ने कुरा त छैन। तर त्यो मुख्यमन्त्रीको इच्छा शक्तिमा पनि भर पर्छ। यदि उहाँले चाहिँ सत्तारूढ दलसँग सहकार्य गरेर अहिले देखिएका कमी कमजोरीलाई हटाएर जनस्तरमा प्रदेश सरकारप्रतिको एउटा जुन सकारात्मक दृष्टिकोण डेभलप गर्नका लागि चाहिँ प्रदेश सरकारले यसको नेतृत्वले खेल्ने भूमिकाबाटै त्यो कुरा हुने हो। उहाँले सकारात्मक भूमिका खेल्न सक्नुभयो भने यो असम्भव छैन, तर उहाँ मुख्यमन्त्रीकै भूमिका अब कस्तो रहन्छ त्यो त हेर्न बाँकी नै छ।
हस्, धन्यवाद बालकृष्णजी। उहाँ हुनुहुन्थ्यो हेटौँडाबाट हाम्रा संवाददाता बालकृष्ण अधिकारी। हेटौँडामा आज बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री इन्द्र बानियाले विश्वासको मत पाएका छन्। यसपछि सरकार कसरी अघि बढ्ला यसै विषयमा कुराकानी गर्दै।